430
रेडी हुँदैछौँ हामी साल्पा सुलिचुङ चढ्नको लागि। पुरा ड्रेस अप गरिसकेको छ एन्ड सबजना रेडी भएर निक्लिसकेको छ।
430 होइन ल साथी, 230 चाहिँ होला हौ।
रेडी भइसकिसक्यो है। अनि म पनि रेडी भइसकेँ। मेरो हालत बुटको यस्तो छ।
Trekking life is not easy है। हामीलाई एउटा भ्यू हेर्नको लागि यस्तो रातको 2:30 बजे उठेर हिँड्नुपर्छ है। अहिले नै हामी यहाँ कति 36 पुगिसक्यौँ छैन है, 30 something, 32 to 35 त्यतिको एल्टिट्युडमा छौँ। देख्न सक्नुहुन्छ हामीलाई है। ज्याकेटले दुई तिनवटा भक्को भर्को ज्याकेट लगाएर आएको छौँ, तर हामीलाई अलिकति हिँड्न चाहिँ गर्मी हुँदैछ। अँध्यारो छ यस्तो बाटो जङ्गल। अहिले हामी साल्पा पोखरी नजिक आइसकेको छौँ र अहिले बिहानको 3:15 भइसकेको छ र हामी माबु बजारदेखि आधी घन्टामा माथि चढेर अब सिलिचु भन्ने
2.1 किलोमिटर छ।
डाँडामाथि पिकमा जानेछौँ है। अब ल 2.1 kilometer above sea level. Main गरी ध्यान दिनुपर्ने कुरा चाहिँ हामी हिँड्दाखेरि चाहिँ कहिले पनि टाइट लुगा लाउनु हुँदैन, फ्रिली भएर हिँड्नुपर्छ, किनभने त्यसले सफोकेसन हुन्छ हामीलाई।
भन है।
टाइट लुगा लगाउँदा जति हामी माथि हुँदै गयौँ अक्सिजन कम हुँदै जान्छ र टाइट लुगाले चाहिँ हामीलाई सफोकेसन हुन्छ होइन। अनि धेरै बाक्लो लुगा चाहिँ आफ्नो ब्यागमा बोक्नुपर्छ। हामीलाई गाह्रो भनेको चाहिँ माथि पुगेर हुने हो, टप पिकमा पुगेर हिँड्दाखेरि त हामीलाई खलखल पसिना आइरहेको हुन्छ। र मैले चाहिँ अघि दुई तिनवटा ज्याकेट लगाएको थिएँ र खोलेर अहिले म टी सर्टमै हिँड्दैछु, फ्रिली भएर ठिक्क भइरहेछ वेदर, यतिको हिट बडीले एब्जर्ब गरिरहेछ। सेफ्टी फर्स्ट है केटा हो, सेफ्टी फर्स्ट। गाह्रो भयो साह्रो भयो भने भनिहाल्ने है।
ओके ब्रो, बस बस त्यहाँ बस, यतापट्टि चाहिँ बस, जब म बस्छु। हस्, लामो नाकबाट इनहेल एक्सहेल, इनहेल।
सास फेर्दा जहिले पनि तल हिँड्दाखेरि जहिले पनि गाइज बिस्तारै उकालो। सेफ्टीमा हामीलाई चाहिने भनेको सुज मेन गरेर यस्तो यस्तो बाटो छ। त्यसपछि हामीलाई बेलुका हिँड्नको लागि torch light is very important है
यस यस,
होइन।
झन् दुख्छ खुट्टा।
गाह्रो साह्रो भयो भने त्यो ज्याकेट पनि खोल, ओभर टाइट भएको जस्तो लाग्यो मलाई।
मेरो विन्डसिटर
विन्डसिटरभित्र पसिना लास्टै आउँछ, आफूलाई हामीलाई साह्रो हुने हो।
बिस्तारै हिँड, बिस्तारै हिँड।
हामीले अहिले हाफ वे पनि आइपुगेको छैनौँ, वान हाफ पनि अहिलेसम्म आएको छैन।
वान हाफ चाहिँ आइपुग्यो जस्तो लाग्यो बल्ल।
अक्सिजनको लेभल चाहिँ अति लो हुन्छ क्या, जति टप आयो एकदमै लो भइरहेको हुन्छ। सो हामीले चाहिँ त्यसले गर्दा चाहिँ ब्रिदिङ गर्न ओभरै अनकन्ट्रोल हुन्छ। त्यसकारण हामीले सास फेर्दा जहिले पनि तलतिर फर्केर सास फेर्नु पर्ने हुन्छ है। सर्ट यति चाहिँ जान्नुपर्छ। अप्ठ्यारो बाटो रहेछ, तपाईँहरू आउँदा सेफ्टीको साथ आउनु होला ध्यानपूर्वक। यसरी टर्च लाइट चाहिँ हेडलाइट लिएर आउनुपर्छ, पोर्टेबल, त्यो पनि रिचार्जेबल भइसकेको छ। अब हामीसँग टप अफ the pick मात्र बाँकी छ। त्यसपछि हाम्रो डेस्टिनेसन धरानबाट आएको चाहिँ फुल्ली कम्प्लिट हुन्छ है।
कम्प्लिट।
टपसम्म पुग्नै पर्ने हुन्छ है केटा हो। You can do it, you can do it, come on man. यस्तो हाम्रो लागि केही पनि होइन, गाह्रो साह्रो मान्नु हुँदैन, इजी वे भन्नुपर्छ, इजी वे। ल guys, we are 3690 meter above the sea level होइन। हामी अहिले नर्थतिर जाँदैछौँ, मासतिर। You can do it man, इजी इजी, बिस्तारै। मेरो केटाहरू त्यहाँ छ है, अनि म यहाँ छु। म चाहिँ अलिअलि भए पनि रेकर्ड गरौँ न है, पछिको लागि एउटा मेमोरी सानो भए पनि पछि हेर्दाखेरि अहो म पनि यस्तो ठाउँमा पुगेको थिएँ है भन्ने होस् न भनेर चाहिँ फोटो खिच्दैछु। We are taking 2 minute rest guys. ल
आधी घन्टा भयो हामी उकालो चढेको ठ्याक्क।
ठिक छौँ नि हामी। हामी एउटा यस्तो ठाउँमा बस्नु परेको छ, ओठहरू पुरै ड्राई भइसक्यो। पानी चाहिँ बोकेर आउनु पऱ्यो गाइजहरू, उकालो चढ्दाखेरि पानी अब्बरै चाहिन्छ।
यस यस यस।
अनि आइपुग्यो भाइ, कमन थोरै थोरै पेल्यो पेल्यो पेल्यो। यस, उता फर्केर तल फर्केर तल फर्केर लामो सास।
एउटा तल यो बहिनी चाहिँ उपर गाह्रो भइरहेछ, पक पक गरेको गरेकै छ।
ल
ओए नआउनु त्यसो भए उल्टी गर्ने त नि।
कति तल गर्दै, धेरै तल
उही तल आइपुग्यो। दबाई छ हामीसँग।
दबाई छ भने दिनुपर्छ होइन।
उल्टी गर्ने छ भने त आउनु हुँदैन नि।
हाईको एल्टिट्युडको दिँदा त अनि टेक रेस्ट गरेपछि त भइहाल्छ नि, अलिकति पनि रेस्ट गर्छु
अनि उल्टी गरेर पावरै सकिन्छ आफ्नो भोगै।
उल्टी गरेर सकिहाल्यो नि।
अनि कहाँ चढ्नु?
है। आउनुहोस् बिस्तारै बिस्तारै पक्रिँदै।
खुल्लेछ।
ल ल बिस्तारै बिस्तारै। पानी छ? पानी बोक्नु भयो?
यो कसरी गाँठो पारेको रहेछ हौ
कसले घाँटो परेको?
तान न त उयो हुन्छ हौ, यत्तिकै तान न।
तर तान्न न सट्ट।
बसे बसे ल।
दबाई बोक्नुपर्छ नि। जीवन जल लिनुहुन्छ? ल गोली नै दिनु, गोली गोली।
जति तान्नु हुन्छ।
त्यता चाहिँ चेपच्यापतिर केही छ तल।
ओए टाउको चिसो भइहाल्ने रहेछ।
अर्कोपट्टि चाहिँ पुरै फिजाउनु मुनि। पल्लोमा छ, पल्लो यहाँ छैन भने पल्लोमा छ।
सिटामोल भयो यार।
त्यता
यो त पेट दुखेको भयो होला होइन, यही हो क्या हो। अनि मैले डाइरियाको भनी रिचिने हाई एल्टिट्युडको पनि खाइदिएँ क्या मैले त।
कसले कसले
जोलोमाइट भर्खरै पक्रेको।
पानी कहाँको खानुहुन्छ?
हुन्छ छ पानी एउटा भयो हुन्छ होला।
मलाई मात्रै दिने
यही खाने पानी, यही खाने।
पानी।
हाल हाल।
बिस्तारै आउनु ल तपाईँहरू, बिस्तारै है, केयरफुल भएर आउनु है, सेफ्टी फर्स्ट, केयरफुल। बिच बाटोमा भेटिएला है। अब त सम्भावना धेरै छ, पोसिबिलिटी धेरै छ हाई एल्टिट्युड लाग्नेको। हाम्रो नै ओठहरू पुरै सुकिसक्यो, त्यसकारण मेडिसिन मेडिकल चाहिँ भेरी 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 इम्पोर्टेन्ट। अलिक त्यहाँदेखि ओह्रालो चाहिँ, ओह्रालो चाहिँ भाइ होसियार है, बी केयरफुल। कस्तो डेन्जर छ बाटो यहाँको, सिधै तल भिर कहाँ पुगिन्छ थाहा छैन। मिस्ट भयो भने भित्ता भित्ता हिँड्नुपर्छ।
उयो त नेप हो, यस्तो भएको चाहिँ नेप हो।
हिमालको फोटो ल्याउ त खिचेको तल।
कसले खिचेको हेरौँ न।
सर्पासिरी चो सुम्निमा पारुहाङको दर्शन गर्न हामी आइसकेको छौँ यहाँ माथि। र म एकचोटि यहाँ ढोगिहाल्छु नि ल, मैले पनि यहाँ खुट्टा ढेकेँ ल, हामी आइपुगेँ। खुट्टा ढोकेर भुलचुक बिच बाटोमा मैले गल्ती गरेँ भने माफ पाऊँ है, सबैको रक्षा गर। You can see this Silucho 4155 मिटरको हाइट माथि छौँ है फ्रम the C level. र मेरो केटाहरू कता गयो यार? आयो आयो आयो, खोइ मेरो केटाहरू खोइ आइपुग्यो आइपुग्यो। ल हाम्रो धराने ग्रुपहरू पनि आइपुग्यो।
यो समय चाहिँ
ल आइपुग्यो केटा हो, आइपुग्यो। के के ल ल ल ल
ल बधाई छ।
फाइनली फाइनली ओ तरिका।
फाइनली
ल हाम्रो भाइ हो भाकल पुरा भयो है। ल सिलुचोको
भिडियो बनाइदिन्छु।
ल केटा हो है। ल माथि
कालो इङ्कको हाम्रो यो ट्याटु
टप एभरेस्टको हाइटमा आएर है हाम्रो केटाहरूको स्टिकर पनि यहाँ।
कालो इङ्क ट्याटु स्याटु हान्नु पऱ्यो भने सम्झनु होला कालो इङ्कलाई।
ओइ हामीलाई डिस्काउन्ट नै, हामीले हामीलाई डिस्काउन्ट।
ओके
हामीलाई डिस्काउन्ट है।
कताबाट हो?
कस्तो भयो केटाहरू, ठिक छ नि?
हात चाहिँ पुरै
हात त मेरो पनि यस्तो छ नि, कङ्ग्राङ घुम्नु।
पुरै
झन्डा मैले ग्लोभ्स लगाएको छ, यहाँ पो यस्तो यस्तो हो क्या।
हात त पुरै
तर जे होस् स्टेयरवे टु हेभेन।
कम्पास पनि देखाइदिउँ न इस्ट भनेर, देख्दैन के हो, देख्दैन। त्यता होइन, यताको भ्यू चाहिँ दामी आयो क्या। हिमाल हाँस्यो, हिमाल हाँस्यो मुस्कुरायो, हिमाल टलक्क टल्क्यो। अभिषेक ओए
फोटोसुट हुँदैछ।
मान्छे
ओए
छिटो दस दाइ, उहाँ बस्छ दाइ। सक्यो क्या छिटो।
हिमाल देखाउँदैछ, खिच्दैछ एउटाले। भयो त्यो सिलुचोमा आइसकेको छ। ल रेस्ट नगरी यहाँ हाम्रो यहाँ ढोका न केटा, हाम्रो मेन त्यहाँको छ हाम्रो मेन है यहाँ। ल ल ढोका ढोका केटा हाम्रो यो औ ल ढोगेर ल केटाहरूको इच्छा पुरा होस् है। यत्रो हिँडेर हामी आइपुगेको छौँ है मुन्यम ट्रेल। र अहिले 41 सेकेन्ड। ल ढोका ढोका जाऊ जाऊ, हुँदैन है। अभिषेक पाठ खोइ यता आउन, यहाँ सुरुमा यता आउन। लभली छ है भ्यू, हिमालयहरू छर्लङ्ग देखिरहेछ। यहाँ हाम्रो स्टिकर पनि पेस्ट भइसकेको छ, नसम्झिकन धरानमा आइदिनु होला यस्तो छ भने।
कालो इङ्क इन the Silucho
एड्रेस चाहिँ छैन, address Phone number राखिदिनु पर्छ, तर केही छैन, मेरो भ्लगमा हेर्नेले सबैले हेर्नु होला।
address Dharan Sainik Bhawan.
मैले यस्तै चस्मा ल्याएको छु कि, तर त्यहाँ ब्यागभित्र छ अब।
ल है सरहरूको ओए केयरफुल है, केयरफुल है। अलिकति खुसियालीमा भ्यू पोइन्टदेखि देखिने यता पर्यो यो एमटी एभरेस्ट, यहाँ मकालु र पुनामारी, या कञ्चनजङ्घा है।
भ्लगमा हो कि
अनि यो चाहिँ यो कुम्भकर्ण जस्तो, कुम्भकर्ण होला सुतेको जस्तो देखिन्छ, ए पुरै सुतेको जस्तो देखिन्छ है कुम्भकर्ण।
सुतेको कुमो गर्ने हो। अब यो रेन्जदेखि माथि चाहिँ हिउँ पर्ने रहेछ क्या।
ल हाम्रो कम्प्लिट भयो है, यहाँको एउटा सिलुचुङको आउने एउटा सपना पनि पुरा भयो। अब हामी दर्शन सबै गरिसक्यौँ, फर्किने हामी ब्याक टु तल झर्नुपर्छ। ल पहिला म यिनीहरूलाई टिका लगाइदिइहाल्नुपर्छ।
ल सुम्निमा पार्याङले रक्षा गरौँ है, हात इच्छा गरेको पुरा होस् तिमीहरूको। ल केटा हो, थाहा भएन अब भगवान्को शिरमा ताक्नु हुँदैन अरे। हामीले पाउबाट टिका लगायौँ, पाउको टिका। ल मैले नि पाउको टिका लगाएँ। ल भगवान्को कहिले पनि शिरको टिका लाउनु हुँदैन अरे, पाउको लाउनु पर्छ अरे है, मुनिको।
दुईटा छ न, दुईटा एउटा दुईपट्टि नै।
ल ल तेरो पनि इच्छा पुरा होस् सोचेको, सुम्निमा पारुहाङले रक्षा गरून्। ल आइस लाउँदैन अरे। ल एउटा मैले पनि लिएँ। अलराइट, अब हामी फर्किनु पर्ने हुन्छ। बिस्तारै फर्क्यौँ है सबैजना, बिस्तारै बिस्तारै। ल ब्याग बोक ल, खाली बोक एकछिन बोक त। यो जुत्ताको डोरी खोज्नु पर्ने छ यार, गायब भयो यार, केले बाँधेर जाने यार। ए जा चप्पलले त मरिहाल्छ नि म तल पुग्दा यार, मेरो हात त यस्तो भइरहेछ। ल फर्क्यौँ बेटा हो, फर्के, चिसो बढ्दैछ। ओ my God. ल यस्तै हो, यस्तै यस्तै चाहिँ माथि टपमा चाहिँ 4000 कति भयो, 42, 4155, 55। ल यस्तो दामी भ्यू छ है, आउनु पर्यो है पूर्व गाइजहरू। भन्नुभयो सुम्पाती
सुनपाती। यहाँ त पानी पनि पाउँछ।
जडीबुटी हो?
थुप्पुल्ने।
ए धुप, ओ सुनपाथी, सुनपाथी के हुन्छ यसले चाहिँ खास? ए ल बिस्तारै फर्किनु है सबैजना। तलै तल तलै जाने हो कि फेरि आउनुहुन्छ? ए ल बिस्तारै फर्किनुहोस्। आमामामा यार, यहाँ हेर न हालत। गाई जुत्ता ल्याउँदाखेरि चाहिँ नयाँ अलिक राम्रो हेरेर ल्याउनु होला, नत्र यस्तो। अनि यहाँ हेर है, लेस बाँधेर आउनु पर्ने हुन्छ है।
तर राम्रो है, ग्रिप राम्रो दिन्छ।
हो, यो चाहिँ नचिप्लियोस् भनेर हो। हामी कस्तो बाटो आइएछ यार।
अब त बिस्तारै आरामले जानुपर्छ, ओह्रालो त फेरि डेन्जर हुन्छ कि।
ल thanks. ल ओए डेन्जर देखिँदो रहेछ त ब्रदर, डेन्जर देखिँदो रहेछ त माथिदेखि झर्दाखेरि त। यता पनि ढुङ्गा उता पनि ढुङ्गा बिचमा। यहाँ भाइ रुँदै रुँदै भने पुग्यो यार, होइन? बिचमा गाह्रो भएको थियो थिएन भन त।
लास्टै तर त्यो मैले त्यो सोचेँ भन्दा चाहिँ त्यस्तो साह्रो गाह्रो चाहिँ भएन है।
अनि सोच्नु चाहिँ धेरै सोचेको थियौ तिमीले, मर्छु भनेर सोचेको थियौ।
सोच्नु चाहिँ धेरै सोचेको थिएँ मैले त्यो लौरेको डाँडा।
आमामा यस्तो उकालो आइयो यार। भिर हेऱ्यो, यता हेऱ्यो भिर। साल्पा पोखरी पनि यहाँदेखि देखिन्छ, त्यहाँदेखि साल्पा पोखरी देखिन्छ। हामी मुन्धुम ट्रेल कम्प्लिट गरिसक्यौँ। केटाहरू ढुङ्गै ढुङ्गामा हिँड्दैछ। ओइ हराइम भन्दैछ, ढुङ्गै ढुङ्गा हिँड्दैछ, हामी कसरी जानु?
हामी यो अघि कसरी बाटो यस्तो आयौँ होला राति अन्धकारमा, डेन्जर छ त नि। यो चाहिँ सबैभन्दा भाइरल है। आया फाँक भयो, फाँक लैदेऊ न।
कतापट्टि हो देखि,
खुट्टा पनि हेर न,
कतापट्टि हो? यहाँ
यहाँ यहाँ दुख्दैछ क्या, नसा दुख्दैछ के भएको? चिसो भयो त हौ आम्मामामा। यहाँ चाहिँ मेन यहाँ थिच्दा दुख्दैछ क्या, नसा क्या नसा। यति भएपछि त म पुग्छु होला तलसम्म त। रेस्ट यता पछाडिको चाहिँ आज केही पनि भएन, अगाडि सरे जस्तो छ।
धेरै मानिस छोड्ने भयो होइन।
ल हाम्रो डक्टर साहबले दिइसक्नुभयो औषधि, प्रोभाइड भइसक्यो है, बोकेको काम लाग्यो।
फर्स्ट एड ट्रिटमेन्ट प्रोभाइड गरिदिइसकेको छ मेडिकल पर्सनले। आइस पनि मुभ लाउने ले
यस्तो बेजोग भयो यार, जुत्ता पनि निक्ल्यो, यता पनि निक्ल्यो, यताको त झन् यस्तो टाइट बाँधेको छु, यस्तो टाइट बाँधेको छु त केही भएन यार।
पानी छ, पानी
यहाँ पछाडिको पनि निक्ल्यो। बालेचुक रहेछ, इङ्ग्लिसमा के भन्छ अरे? सिबक थ्रोन, थ्रोन ओए
यो रातो दाना
अँ खै हेरौँ। ए यही रातो दाना। अनि हिजो कसरी खानु, बोक्रा फालेर कि झालिदिउँ?
यति गरम गरम खाने न, त्यसको गेडा त्यो खाँदा नि हुन्छ, हल्का चुसेर फ्याँकिदिँदा
खै चाखौँ त ब्रदर।
उयो
धन्यवाद।
हामी त हिजो खानु हुँदैन भनेर भेटाएको नि बाटोभरि है। यो त हामी उता आउँदाखेरि क्या अमिलो रहेछ हौ,
खाइदिनु कस्तो हुँदो रहेछ।
अमिलो चुक निकाल्दो रहेछ क्या, त्यही भएर कालिन्चुक के अरे हिमालयन बेरी है यो चाहिँ। खानु चाहिँ मिल्छ तर यो अलिक टेस्टी हुँदैन, टेस्ट हुँदैन गुलियो।
टरे टरे हुन्छ।
हेर्न सक्नुहुन्छ है गाइज, यो चाहिँ एकजनाले एउटा ट्रेकिङ गर्दाखेरि एउटा बेस क्याम्पबाट होइन, के अरे साल्पा के अरे सिलिचो जाँदाखेरि एकजनाले लगाउँदा यत्रै लाउनुपर्छ है, नत्र त पुगिँदैन हो, नत्र सक्यो।
बाँकी छ।
हाम्रो पाटको देखायो न, ए खोलिसकेछ क्या फेरि
यत्रो छ ब्याग त।
उसको देखाइदिउँ भनेको थिएँ क्या। कतिवटा, 7वटा लगाएको थिएन हौ।
यो भेस्ट लगाएको थियो होइन, यो भेस्ट बाहिरबाट एउटा भेस्ट, त्यसपछि फेरि भेस्ट, फेरि भेस्ट,
जाडो त भएन यत्रो लाउँदा।
बेस्ट, फेरि बेस्ट,
फेरि ज्याकेट, अनि त्यसपछि यो टी सर्ट गरेर होइन, 7-6वटा भयो जम्मा।
फेरि ज्याकेट, 6वटा ज्याकेट
तल बक्सर, बक्सर बाहिरबाट इनर, इनर बाहिरबाट जाडोमा लाउने एउटा ट्राउजर, त्यो बाहिर यो तल चाहिँ मजा र यो जुत्ता मात्रै।
दुई दिन यो कट्टु फेरिदिएको भित्रको मैले चाहिँ गोठमा गएर अनि फेरि त्यही लगाइदिएको।
यो मलाई देखाइदेऊ न, म देखाउँछु अब मेरो। अरू अब यस्तो गर्छ होइन, अब मेरो देखाउँछु हालत। यस्तो बिजोग भएको छ कि योचोटि मलाई जुत्ताले पनि धोका दियो, अनि यो जुत्ताभित्र त बेग्लै छ रहस्य फेरि।
दुइटा छ कि
दुइटा हेर्दै जानु न, यहाँ कतिवटा भेटाउनुहुन्छ अब तपाईँले। जुत्ताको हालत देख्न सक्नुहुन्छ तपाईँ यहाँ।
जुत्ताको हालत हेर्नु न,
त्यो त एक केजीको भयो भने कसरी चढ्नु त अनि हो?
यहाँ हेर न जुत्ताको लेस
तपाईँको टोलीहरू त आइपुगेको छैन क्या ए
छैन नि, म त उडेर आएँ सुपरम्यान जस्तो। अनि सक्दैन, डढाउँछ क्या उयोमा ओह्रालीमा, उकालोमा राजा हो फेरि तिनीहरू नै।
तपाईँहरू त यहीँ फेदीबाटै झर्नुहुने होला नि त, कि फेरि उतै चखेवा पनि पुग्नुहुन्छ?
होइन फेरिबाट जाने।
ए एउटा, दुईवटा,
एउटा दुईटा, त्योसँग तिनवटा।
तिनवटा, तिनवटा सक्स
ए यो त लाउनु पर्दैन, सेन्डर यो बोक्सर भए पुगिहाल्छ।
आमामामा यस्तो यस्तो भइरहेको थियो, घट्याक्क झर्छु त खाली भएर। जुत्ता चाहिँ देखाइदिनु न यहाँ क्लोजरबाट हालत
जुत्ता चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ फाटेर यहाँ जुत्ता यस्तो ध्वस्तै, यहाँ भित्रको मजै देखिरहेको छ, सुल र मजै।
ध्वस्तै भएको छैन त यी। यसरी आउनुपर्छ गाइस ट्रेकिङ आउँदा, त्यही भएर जुत्ताको चाहिँ अलिक राम्रो जुत्ता लगाएर होइन अगाडि नै चेक गरेर आउनुपर्छ।
ट्रेकिङ
यो यस्तो पाराले भएन, अब चप्पलै लगाएर जानुपर्ने हुन्छ ब्याक टु घर, नत्र यो जुत्ताले चाहिँ म एउटा सुल फ्यालेर हिँड्नुपर्ने हुन्छ। यहीँ छोडिदिउँ कि के हो? एउटा, दुईटा, तिनवटा
एउटा, दुईटा, तिनवटा,
सक्स मात्र,
छवटा, 3 pair
अनि अरू त ज्याकेट, भेस्ट, jacket, मुनि त लाइन एउटा मात्र ट्राउजर, यति हो।
dress, jacket, jacket.
कटु लाम्के बक्सर पनि घुमाउनु
तिम्रो चाहिँ देखाउनु मलाई। ल यति हो, हामीले त्यस्तो हालतले गयौँ होइन।
मेरो त बिहानैदेखि बिजोक बिजोक जे होस् मजा आयो, कम्प्लिट भयो हाम्रो ट्रेक।
ल ल आउने भन्दैछ, जबर लाग्यो। मर्निङको खाना सुरु भयो है। 8 कति बज्यो? 9 बज्यो। धन्यवाद है। यो नि याक नै होइन, चौरी याक एउटै त होइन कि बिहा फरक हो?
यो पनि यहाँ के हो?
चौरी र याक एउटै हो र?
म एउटै जस्तो लाग्यो।
चौरी भनेको गाई हो, याक भनेको भाले।
पानी पानी
ए
याक भनेको के भन्नु हो?
कति भयो? 5।
खान्छ नि, चाँडै हुन्छ। अनि जङ्गलमा त बस्छ तिनीहरू 5-6 महिना यहाँ छ त खोर्सानी।
अचार पनि थियो कि छैन? गाडी चाहिँ कहाँ थियो आउने? खतबारी टुम्लिङटारबाट चाहिँ उयोसम्म आउने होइन त, फेदीसम्म। ए ल हाम्रो सक्सेस
यार मेरो
कति दिन बसेको कोक?
4 डेजको मुन्धुम ट्रेल सक्सेस भएको उपलक्ष्यमा